होइन, बालेन शाह प्रधानमन्त्री बन्छन् भनिरहेको छ नि त उनीहरू दुई तिहाई बहुमत।
मुखले बनेर बालेन शाह बन्छ, तपाईँ पनि त प्रधानमन्त्री बन्ने मन होला होइन, मलाई बन्ने मन होला, अर्कोलाई बनाउने मन, त्यो रहर मात्रै हो।
ए रहर मात्रै हो।
रहर त सबै तपाईँको
ए मान्छे फेसबुके प्रधानमन्त्री हो बालेन शाह।
फेसबुकै भन्दा पनि त्यो त पल्लो छेउको
ए अझै पल्लो छेउको फेसबुके प्रधानमन्त्री भन्न नि सुहाउँदैन।
सक्दैन, कहाँ सुहाउँछ त? तपाईँको हिजो त्यत्रो जेनजी उठाए, जुरुक जुरुक बोके होइन, त्यत्रोजना मारे, तर मरेको मान्छेको हार्दिक श्रद्धाञ्जली लेख्न पनि नसक्ने औकातको बालेन शाह, अनि उसलाई प्रधानमन्त्री दिन सकिन्छ त?
हो हो।
तपाईँ दिनुहुन्छ? तपाईँ दिनुहुन्न नि। तपाईँको भाइ बहिनी मरिराखेको छ, तपाईँकै भाइ बहिनीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्न नसक्ने, त्यो चाहिँ नआउन उपस्थित हुन नसक्ने मान्छे, शोकमा उपस्थित हुन नसक्ने, एउटा केही शब्द अहिलेसम्म लेखेको छैन, त्यस्ता मान्छेलाई प्रधानमन्त्री पद दिनु भनेको त हाम्रो मूर्खता।
चोकमा उपस्थित हुन नसक्ने हो। ए मूर्खता हो।
अनि देश सकिन्छ त? देश
ए बालेन शाहलाई प्रधानमन्त्री बनाउने हिसाबले भोट दिइयो भने देश सकिन्छ, देशको अस्तित्व नै समाप्त हुने अवस्था आउन सक्छ।
त सकिन्छ। अब तपाईँको हेर्नु, यहाँ धेरै धेरै साथीहरूले भन्छ काठमाडौँमा त बालेन शाह आएर हाई हाई हुई गरे भने त्यो चाहिँ भ्रम हो। काठमाडौँ नगरपालिकाको पैसा मात्रै सदुपयोग गरेको हो, कति के गरे अहिलेसम्म हरिसाब देखाउन सकेको छैन।
होइन, अब देशकै अब एकदमै बेरोजो रकम होइन, बेरोजो हुनेहरूमा एक तिहाई पनि पुँजीगत खर्च होइन, विकास खर्च नगर्ने, गर्न नसक्ने महानगरमा त काठमाडौँ महानगरै पऱ्यो नि।
महानगरपालिका पऱ्यो।
28-29% मात्रै खर्च भयो, झन्डै 67को 68।